नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्मलाई कैद सजाय सुनाएको छ। तर अनुसन्धानका क्रममा सार्वजनिक बहसमा जोडिएका एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य र नेपाली कांग्रेस नेत्री डाक्टर आर्जु राणा देउवा मन्जु खाँडमाथि भने मुद्दा नै दर्ता भएन। यही विषयले अनुसन्धानको निष्पक्षता र राजनैतिक जवाफदेहितामाथि फेरि प्रश्न उठाएको छ। एक रिपोर्ट।
बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर भएका मुख्य अभियुक्तहरूको सजाय निर्धारण गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले मुलुकी अपराध संहिता 2074 को एकीकृत कसुर सम्बन्धी व्यवस्था लागू गर्दै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 4 वर्ष कैद र 40,000 जरिवाना तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 2 वर्ष कैद र 20,000 जरिवाना सुनाएको हो। अदालतले पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई तथा मुख्य योजनाकार मानिएका केशव प्रसाद दुलाल र सानु भण्डारी सहित अधिकांश मुख्य अभियुक्तलाई 4-4 वर्ष कैद सजाय तोकेको छ। शरणार्थी नेता टेकनाथ रिजाललाई 2 वर्ष कैद तथा अन्य केही अभियुक्तलाई 1 वर्षसम्म कैद सजाय सुनाएको छ। 75 वर्ष नागेका डाक्टर इन्द्रजित राईले भने कानुनी व्यवस्था अनुसार कैद सजायमा 75% छुट पाउनेछन्। उनीहरूले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रलोभन देखाई विभिन्न व्यक्तिबाट करिब 28 करोड 81 लाख रुपैयाँ ठगी गरिएको अभियोजनमा उल्लेख छ। यही घटनामा सरकारी लिखित किर्दे, ठगी, सङ्गठित अपराध तथा राज्य विरुद्धको कसुरमा अभियोजन गरिएको थियो। अदालतले सजाय निर्धारण गर्दा एउटै घटनामा भएका विभिन्न कसुरलाई जोडेर होइन, एकीकृत कसुर सम्बन्धी कानुनी व्यवस्था लागू गरेको छ। सो व्यवस्था अनुसार सबैभन्दा बढी सजाय भएको कसुरलाई आधार मानेर अर्को कसुरको आधा सजाय थप गरी अन्तिम सजाय निर्धारण गरिनेछ। त्यसैका आधारमा रायमाझीलाई सङ्गठित अपराधतर्फको 3 वर्ष कैदमा ठगी कसुरको आधा अर्थात् 1 वर्ष थप गरी कुल 4 वर्ष कैद सजाय कायम गरिएको हो। यद्यपि जिल्ला अदालतको फैसला अन्तिम भने होइन। पूर्णपाठ सार्वजनिक भएपछि वादी र प्रतिवादी दुवै पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। हाल थुनामा रहेका रायमाझी, टेकनारायण पाण्डे, केशव दुलाल र सानु भण्डारीले थुनामै बसेर पुनरावेदन गर्नुपर्नेछ भने धरौटीमा छुटेका बालकृष्ण खाँडले कानुनी व्यवस्था अनुसार आवश्यक धरौटी राखेर थुना बाहिरै बसेर पुनरावेदन गर्न सक्नेछन्। यस प्रकरणमा अझै 8 जना प्रतिवादी फरार रहेकाले उनीहरूको मुद्दा मुल्तबीमा राखिएको छ। पक्राउ परेपछि मात्रै उनीहरूमाथिको कानुनी प्रक्रिया अघि बढाइनेछ। यसबीच अनुसन्धानका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पत्नी एवं नेत्री डाक्टर आर्जु राणा देउवा, काङ्ग्रेस नेत्री मन्जु खाँडको नाम सार्वजनिक बहसमा व्यापक रूपमा जोडिए पनि उनीहरूमाथि अभियोग दर्ता भएन। अदालतको पछिल्लो फैसलासँगै दोषी ठहर भएकाहरूको सजाय टुङ्गो लागे पनि अनुसन्धानको दायरा, राजनीतिक प्रभाव र सबै संलग्न व्यक्तिमाथि समान रूपमा कानुन लागू भयो कि भएन भन्ने प्रश्नमा सार्वजनिक तथा राजनीतिक बहस भने अझै कायमै रहेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।